तपाईँको उम्मेदवारी के का लागि?
नमस्ते निर्मलजी, यो महत्त्वपूर्ण समयका लागि म यहाँको मिडिया र यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। निर्मलजी, यति बेला स्थानीय तहको निर्वाचनको तयारीमा हामी जुटिराखेका छौँ र मैले देवदह 10 को वडा अध्यक्षको उम्मेदवारीको रूपमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएको छु। यति बेला हामीले निर्वाचनमा होमिँदै गर्दाखेरि आम जनसमुदायहरूले, आम दाजुभाइ दिदीबहिनीहरूले गर्ने प्रश्न पनि यही हो। तपाईँले जसरी प्रश्न गर्नुभएको छ, मैले भनिराखेको छु मेरो उम्मेदवारी के का लागि भने हामी चाहिँ राजनीति गर्ने समाजको लागि चाहिँ केही गर्नका लागि अथवा चाहिँ त्यो समुदायका जनताहरूका लागि केही गर्नका लागि हामीले राजनीति गर्ने हो, त्यो भोलिन्टियरली सेवा गर्ने कुरा हो। यसर्थ मैले त्यो समाजमा हुर्किएँ, त्यही समाजमा जन्मिएँ, त्यही समाजमा मैले चाहिँ पढेको छु, लेखेको छु, त्यहाँको संस्कृति, त्यहाँको भूगोल, त्यहाँका चाहिँ जनताहरूको आम समस्याहरू चाहिँ मैले बुझेको छु, त्यहाँका आवश्यकताहरूसँग जुधेको छु। यसर्थ मैले त्यहाँका जनताहरूको भावना, त्यहाँका जनताहरूको विचार, त्यहाँका जनताहरूको आवश्यकता, त्यो भूगोलको तपाईँको चाहिँ परिवेश र त्यहाँ चाहिँ हामीले गर्नुपर्ने विभिन्न खालका चाहिँ विषयवस्तुहरू जो छ त्यसलाई हल गर्ने उद्देश्यसहित मैले त्यहाँ चाहिँ उम्मेदवारी दिएको छु।
निर्वाचन जित्ने आधारहरू के के छन् तपाईँले?
निर्मलजी, मेरो व्यक्तिगत कुरा गर्दाखेरि खास गरी मैले राजनीतिक रूपमा राजनीतिक यात्रा सुरु गरेको विगत 18 वर्षदेखि मैले त्यहाँ चाहिँ राजनीतिक यात्रा सुरु गरेको छु। 15 वर्षको चाहिँ कलिलै उमेरबाट मैले राजनीतिक यात्रा सुरु गरेँ। त्यहाँ धेरै जनताहरूका चाहिँ समस्या, आवश्यकताहरूसँग जुधेको छु। त्यहाँका विकास निर्माणका चाहिँ विविध खालका परिवेशहरूसँग, विविध खालका विकास निर्माणका योजनाहरूसँग जुधेको छु, योजना ल्याउनका निमित्त पहल गरेको छु। यी सबै योजनाहरूसँग जुझ्दै जुझ्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि मैले चाहिँ के हो भने त्यहाँ प्रदेश माननीय दधिराम न्यौपाने, प्रदेशको चाहिँ तत्कालीन भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरी, त्यसै गरी मुख्यमन्त्री शङ्कर पोखरेल र यहाँका राजनीतिक दलका चाहिँ नेतृत्वहरूसँग पनि समन्वय गरेर त्यहाँको चाहिँ चरङ्गेको सुदूर भविष्यका लागि, देवदहको भलोइको चाहिँ सुदूर भविष्यका लागि, मुडाबास र दलदलेको सुदूर भविष्यका लागि हामीले त्यहाँ एउटा अभियान छेड्यौँ कि सिद्ध बाबाको वैकल्पिक मार्गको रूपमा हामीले चरङ्गे मुडाबास हुँदै के अरे चौकी भन्ज्याङ हुँदै हामीले चाहिँ झुम्सा जोड्ने सडक निर्माण गर्नुपर्छ भनेर हामी सबै लाग्यौँ होइन। त्यहाँका चाहिँ राजनीतिक दलको तर्फबाट नेकपा एमालेको पहल कदमीमा मेरै आफ्नै नेतृत्वमा चाहिँ हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यसै गरी त्यहाँ चाहिँ विद्युतीय क्षेत्रमा भएका समस्याहरूको बारेमा चाहिँ हामीले अभियान छेडेका छौँ। त्यहाँ चाहिँ थुप्रै विद्युतबाट चाहिँ विमुख भएका जनसमुदायहरूका निमित्त पोल तार जस्ता चाहिँ डिम लाइट भएका ठाउँमा चाहिँ मतलब पर्याप्त मात्रामा चाहिँ के अरे विद्युतीकरण गर्ने कुरा लगायत त्यहाँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने तटबन्धको कुरा ठुलो चाहिँ मात्रामा त्यहाँ तिनवटा चाहिँ नदीले कटान गरेको चाहिँ क्षेत्र छ। त्यो तिन चारवटा चाहिँ नदीले कटान गरेको क्षेत्रमा चाहिँ हामीले तटबन्ध गर्ने काम गरेका छौँ। शिक्षाको क्षेत्रमा चाहिँ हाम्रै पहलमा सङ्घीय माननीय प्रदेश माननीय को पहलमा हामीले चाहिँ त्यहाँ के हो भने विद्यालयको चाहिँ भवनहरू निर्माण गरेका छौँ। त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा दिनका निमित्त हामीले पहल कदमी लिएका छौँ र पर्यटकीय क्षेत्र निर्माण गर्ने योजनामा पनि हामी यति बेला के हो भने त्यहाँ भएका थुप्रै सम्भावनाहरूलाई जोडेर अगाडि बढ्ने तयारी गरेका छौँ। हामीले चाहिँ योजनाहरू निर्माण गरेका छौँ। यसर्थ पनि हाम्रो पक्षमा, नेकपा एमालेको पक्षमा, मेरो पक्षमा आदरणीय जनताहरूले चाहिँ मत दिनुहुनेछ भन्ने आधारमा मैले चाहिँ निर्वाचनमा उठेको र निर्वाचनमा मत मागिराखेको छु।
ओहो, पछिल्लो समय युवा पुस्ता राजनीतिमा आउनुपर्छ, नेतृत्वमा आउनुपर्छ भनेर बहस पनि चलिरहेको छ। तपाईँ आफैमा एउटा सक्षम युवा हुनुहुन्छ र वडा अध्यक्ष पदको लागि उम्मेदवारी पनि दिनुभएको छ। आम शुभेच्छुक र मतदाताहरूबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ?
निश्चय पनि सर, मैले यति बेला जसरी चाहिँ के अरे त्यो वडामा उम्मेदवारी दिएँ, नेकपा एमाले विश्वास गरेर, नेकपा एमाले पार्टी, त्यहाँका कार्यकर्ता नेताले विश्वास गरेर सर्वसम्मत रूपमा त्यो वडाको चाहिँ उम्मेदवारी दिनका निमित्त मलाई प्रेरित गर्नुभयो र मैले त्यहाँ चाहिँ उम्मेदवारी दिएँ। त्यस पछाडि आम शुभेच्छुक, शुभचिन्तक र त्यहाँका चाहिँ सामान्यभन्दा सामान्य जनताहरूले पनि असाध्यै उत्साहका साथ, असाध्यै भरोसाका साथ मलाई चाहिँ मतलब उत्साहित बनाइराख्नु भएको छ। मलाई चाहिँ के हो भने यो यात्रामा अगाडि बढ्नका निमित्त प्रेरित गरिराख्नु भएको छ। यसले चाहिँ के छ भन्नुहुन्छ भने मैले हिजो त्यो समाजका लागि खेलेको, मैले हिजोदेखि तपाईँको चाहिँ के हो भने कुनै पेसा व्यवसायमा व्यक्तिगत तपाईँको चाहिँ नि लाभ हानिमा नलागिकन जसरी मैले त्यो समाजमा चाहिँ या समाजलाई केही गर्नुपर्छ, त्यो वडालाई चाहिँ केही बनाउनुपर्छ भनेर चाहिँ मैले जसरी भूमिका निर्वाह गरेँ, त्यो भूमिकाका कारणले गर्दाखेरि नेकपा एमाले तपाईँको चाहिँ त्यो क्षेत्रमा खेलेको विकास र समृद्धिको चाहिँ योजनाहरूमा खेलेको भूमिकाका लागि त्यहाँका जनताहरूले चाहिँ असाध्यै राम्रोसँग चाहिँ भरोसा गर्नुभएको छ। र त्यस कारणले गर्दाखेरि आज पनि त्यहाँका चाहिँ आम जनताले, त्यहाँका नागरिकहरूले एउटा युवा पनि हो, एउटा तपाईँको चाहिँ किन सक्षम पात्र पनि हो, नेकपा एमाले यस्तो पात्र चाहिँ उम्मेदवारीको रूपमा जसरी दिएको छ, यसर्थ हामी सबै तपाईँको चाहिँ पक्षमा छौँ, नेकपा एमालेको पक्षमा छौँ। नेकपा एमाले राष्ट्रव्यापी जुन खालको चाहिँ विकास र समृद्धिको काम गरेको छ, यो वडाको सवालमा पनि जसरी काम गरेको छ, त्यस कारणले गर्दाखेरि तपाईँ एउटा युवा, शिक्षित युवा, त्यसमाथि पनि राजनीतिक रूपमा तपाईँको डेभोटेड कार्यकर्ता पनि हो, यसर्थ हामी तपाईँसँग चाहिँ सँगै छौँ है भनेर चाहिँ हामीलाई उत्साह प्रदान गरिराख्नु भएको छ। उहाँहरू सबैले चाहिँ के हो भने तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर उहाँहरूले चाहिँ मलाई प्रेरित गरिराख्नु भएको छ।
स्थानीय निर्वाचन नजिकै नै सक्यो, अब धेरै दिन बाँकी पनि छैन, आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
निर्मलजी, हामी सबै यति बेला चाहिँ के स्थानीय तहको निर्वाचनमा जसरी घुमिराखेका छौँ, यो स्थानीय निर्वाचन भनेको जित्ने वा हार्ने प्रसङ्गसँग मात्र जोडिएको कुरा होइन। हामीले 5 वर्षसम्म, आज हामीले चाहिँ 5 वर्ष अगाडि त्यो स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वले जितिरहँदाखेरि के अवस्था भयो, हामीले चाहिँ कति विकास निर्माणका कामहरू त्यहाँ चाहिँ हेर्न सक्यौँ, देख्न सक्यौँ, अनुभूति गर्न सक्यौँ, त्यहाँका सुशासनका पक्षमा कति काम भए, यी यावत कुराहरूको समीक्षा गर्ने बेला चाहिँ भइसकेको छ। र भोलि अब 5 वर्षपछि, हामीले समीक्षा गर्दै गर्दाखेरि त्यो वडामा हामीले कति काम गऱ्यौँ, जनताको पक्षमा जनतालाई परेका समस्याहरू कति चाहिँ पुरा गर्न सक्यौँ भन्ने थुप्रै तपाईँको चाहिँ समीक्षाहरू गर्ने बेलामा चाहिँ त्यहाँ हामीले कति काम गऱ्यौँ भन्ने कुरा चाहिँ हेर्नुपर्ने बेला चाहिँ भएको छ। यसर्थ हेर्नुपर्ने चाहिँ छ। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ के भनेको छु भने स्थानीय निर्वाचन हार्ने वा जित्ने कुरासँग मात्र जोडिएको प्रसङ्ग होइन। हामीले त्यो क्षेत्रमा योजना निर्माण गरेर त्यो क्षेत्रको विकासका लागि, त्यहाँका जनताको चाहिँ आत्मनिर्भरताका लागि, त्यहाँका युवाहरूको चाहिँ मतलब स्वरोजगारीका लागि हामीले कति काम गर्दछौँ भन्ने कुरा नै मुख्य तपाईँको चाहिँ मतलब निर्वाचनमा कसलाई मत दिने र कसलाई नदिने भन्ने कुराको चाहिँ आधार हो। यसर्थ म आम मतदाताहरूलाई, आम त्यहाँका जनसमुदायहरूलाई मैले आग्रह गर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यति बेला नेकपा एमाले हामी राष्ट्रव्यापी रूपमा चाहिँ एउटा विकास, समृद्धि, सुशासन सहितको एजेन्डा लिएर चाहिँ स्थानीय निर्वाचनमा होमिराखेका छौँ र 10 नम्बर वडामा पनि हामीले त्यही एजेन्डासहित यहाँहरूको बिचमा आएका छौँ। यसर्थ हामीले यहाँहरूको बिचमा चाहिँ जसरी योजनाहरू लिएर चाहिँ आइराखेका छौँ, जसरी कार्यक्रम लिएर आएका छौँ, शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधारको क्षेत्रमा, सुशासनको क्षेत्रमा चाहिँ जसरी हामीले योजना तपाईँहरूको बिचमा चाहिँ लिएर आएका छौँ, त्यो एजेन्डाहरूको आधारमा, त्यो योजनाहरूको आधारमा नेकपा एमालेको पक्षमा एकपल्ट मत जाहेर गर्नुहोस्, तपाईँहरू सबैले विश्वास गर्नुहोस् र कसैको चाहिँ मतलब लाभ हानिमा, कसैको तपाईँको दर धम्की मा तपाईँको चाहिँ नलागिकन, डर धम्की अथवा चाहिँ सस्तो लोकप्रियताका लागि चाहिँ गरेका कामहरूको पछाडि नलागिकन, निश्चित मान्छेहरूको चाहिँ मतलब लोभ लालचमा चाहिँ नपरिकन निस्वार्थ ढङ्गले सही योजना, सही भिजन, सही तपाईँको चाहिँ कार्यक्रम र इमान्दारितापूर्वक चाहिँ छवि बनाएका पात्रहरू तपाईँहरूले रोज्नका लागि पनि म हार्दिक आग्रह र अपिल गर्न चाहन्छु।
हस्, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।